हामीहरूले योभन्दा अगाडिको भिडियोमा पनि टुल्सहरूको बारेमा बुझ्दै आइरहेका छौँ र अहिले पनि हामी टुल्सकै बारेमा कुरा गर्नेछौँ। र आज हामी एउटा अर्कै टुल्सको बारेमा कुरा गर्नेछौँ र त्यो टुल्स कुन हो भनेपछि हामी यहाँ गएर हेर्न सक्छौँ। आज हामी इरेजर टुलको बारेमा कुरा गर्नेछौँ र यो इरेजर टुलले के गर्छ र कसरी काम गर्छ भनेर आज हामी बुझ्नेछौँ। र यसको लागि सबैभन्दा पहिला एउटा पिक्चर ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि गएर फाइल मेनुमा क्लिक गरौँ र अब ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो डकुमेन्ट फोल्डर आइसकेको छ र यसमा हाम्रो यो पिक्चर देखाएर छ, यसलाई चाहिँ हामी ओपन गर्न सक्छौँ। र हाम्रो यो पिक्चर ओपन भइसकेको छ र यो पिक्चरलाई चाहिँ हामीले इरेजर टुल युज गर्दा कसरी गर्न सक्छौँ यसमा भनेर, जसरी हामीले यो इरेजर टुल देखाएर छ, यो टुल्सले हामीले ब्रसको काम पनि गर्न सक्छौँ र इरेजरको काम पनि गर्न सक्छौँ। जसरी चाहिँ हामीले यसलाई ब्रसको काम गर्दा चाहिँ ब्रसको काम कसरी गर्न सक्छौँ भनेपछि यहाँ गएर हामी इरेजर टुल लिन सक्छौँ र इरेजर टुल लिइसकेपछि चाहिँ हामी जुन हाम्रो यहाँ चाहिँ हाम्रो सेटअप ब्याकग्राउन्ड कलर देखाइरहेको छ, यो कलर यहाँ चाहिँ हाम्रो ब्याकग्राउन्ड कलर, यो कलर चाहिँ हामीले सजिलै फिल गर्न सक्छौँ। यता जसरी हामीले साइजहरू यदि छोटो गरेर हामीले ब्रसलाई जसरी युज गर्छौँ त्यसरी चाहिँ हामीले ब्रसलाई यो इरेजर टुललाई युज गर्न सक्छौँ ब्रस युज गरे जस्तै। र यसमा चाहिँ हामीले विभिन्न प्रकारको यहाँ गएर पेन्सिल जस्तै युज गर्न सक्छौँ। जस्तै हाम्रो यहाँ ब्याक ब्लक भनेर देखाएर छ, यो ब्लक प्रकारको यस्तो प्रकारको युज गर्न सक्छौँ। र हामीले यहाँबाट गएर चाहिँ यो साइजहरू कति राख्छौँ यो सबै साइजहरू चाहिँ युज गर्न सक्छौँ। यसबाट कस्तो प्रकारको लिनेछौँ, लेयर कम्प्लिट, यो सबै हामी चाहिँ सजिलै गर्न सक्छौँ। र जस्तै यो पनि यसमा चाहिँ हामी इरेजर टुलमा गएर हामीले जुन यो इरेजर युज गरेका छौँ, इरेजरमा हाम्रो यो भइरहेछ। अब यसलाई चाहिँ हामी ब्रसमै गएर क्लिक गरौँ र अहिले ब्रस छ हाम्रो, हामीले ब्रस युज गर्न सक्छौँ। र त्यसरी नै अब यसलाई हामीले पर्सेन्टहरू पनि यहाँ गएर ओपेसिटीहरू पनि राख्न सक्छौँ, घटबढ गर्न सक्छौँ र यो पोइन्ट कलरहरू पनि पोइन्टेड पनि हामीले गर्न सक्छौँ यसबाट गरेर। र अब यसैलाई हामीले जुन इरेजरमा कसरी युज गर्ने भनेपछि अहिले ब्रस मात्र देखाइरहेछ। यो इरेजर टुललाई चाहिँ इरेजरमा युज गर्नलाई हामी गएर यहाँ इरेजर टु स्टोर भनेर देखाएर यहाँ गएर क्लिक गर्नुपर्छ, टिक मार्क गर्ने र यसलाई चाहिँ हामी सजिलै मेट्न सक्छौँ। र हाम्रो यो इरेजर टुलले ब्रसको सुरुमा ब्रसको काम गर्यो र अहिले चाहिँ इरेजरको काम पनि गर्यो। यसले हामीले चाहिँ यसरी चाहिँ सजिलै युज गर्न सक्छौँ यो इरेजर टुललाई। र यो इरेजर यो टुललाई चाहिँ हामीले ब्रस र इरेजर दुइटै प्रकारको अथवा दुइटै डिजाइनले हामी युज गर्न सक्छौँ, डिजाइनमा पनि युज गर्न सक्छौँ र केही मिस्टेक भयो भने मेट्नलाई पनि युज गर्न सक्छौँ। र यसरी नै म नेक्स्ट टुलको बारेमा नेक्स्ट भिडियोमा चाहिँ बुझाउनेछु।